Hello guys, welcome and welcome back to my channel. अघि चाहिँ मैले भिडियो, मतलब योभन्दा अगाडिको भिडियो चाहिँ मैले हल्का सम्पाङको उयसमा एन्ड गरेको थियो। अनि अहिले फेरि हामी फाइनली भेलेटार आइसक्यो। अब चाहिँ हामी जान्छौँ धनकुटा। सो फेरि मैले चाहिँ भिडियो स्टार्ट गरेँ आजै, मतलब आज
तर यहाँ चाहिँ गाइज थोरै थोरै हल्का जाडो जाडो चिसो चिसो मौसम भएकोले चाहिँ ज्याकेट लगाइरहेको छ होइन।
एकदम चिसो छ क्या। अब हामी तराईमा बस्ने मान्छेलाई पाहाडमा आउँदा हल्का त भइहाल्छ चिसो।
दिदीको चाहिँ हेर्नु न यहाँ जाडो भएर।
हामीलाई चाहिँ चिसो भइरहेको छ र मैले चाहिँ भिडियो बनाइसकेँ। अनि सो त्यस्तै हो। ए भरोले बसो। अनि यहाँ हेर्नु भेलेटारको हाम्रो शालिग्राम, वा।
जाला।
अनि यहाँ चाहिँ फोटो सेसन भइरहेको छ साथीहरू सबैजना। अनि यहाँ फोटो खिच्ने मान्छे यता। सो म पनि आउनु पर्ने हुन्छ, म चाहिँ बिचैमा बस्नु पर्ने हुन्छ।
ए हाल्नु न ल। उता जा त।
छर्ने यहाँ त।
कसले रिसाइला?
अनि
यति कान्छीलाई छेउदिएको नि।
सो भिडियो पनि सुरु भइसकेको छ साथीहरू, यस्तै हो। ल ल ल ल, पहिला चाहिँ फोटो खिचौँ ल। सो गाइज यहाँ हेर्नु न, यस्तो चिसो छ। हामी तराईमा बस्ने मान्छेलाई यो त स्वर्गमा आएको जस्तै भएको छ। अझै स्वर्ग देख्न बाँकी छ, त्यो चाहिँ तपाईँहरूले भोलिको भिडियोमा देख्नुहुनेछ। Guys, I am so excited for tomorrow videos. Okay, यिनको चाहिँ बल्ल भएको छ। अब भेलेटार घुम्दा घुम्दै तिमीलाई भेटेकोमा आउँछ यिनी।
सबैको बना न।
लु न त गाइज, यहाँ भेलेटाको चटपटे, भेलेटारको चटपटे खानुपर्छ साथीहरू।
मोबाइल त्यसको अफ भयो।
भेलेटारको चटपटे मिठो छ साथीहरू, सबैजना आएर खाइदिनु होला। अब चाहिँ हामी लाग्छौँ।
हामी भेलेटारमा घुम्दैछ, जाडो भइरहेछ,
अनि
लुगा नल्याएर बिजोग भएछ।
गाइज हेर्नु,
यही घरदेखि
मैले भनेको थिएँ त ल्याउनु भनेर।
ल्याएछ झन् नानीले बिगारिदिएछ मेरो लुगा त।
बापरे गाइज, यो तराईमा हेरेर यता त कति जाडो चिसो भएको छ। अङ्कल मेरो ब्याग निकाल्दैन, ज्याकेट। जाडो भयो क्या गाइजहरू, ज्याकेट लगाउनु पर्छ। मलाई यस्तो जाडो भएको छ। अब चाहिँ हामी यताबाट लाग्छौँ धनकुटा। मलाई जाडो भएको छ क्या।
तँ हेर यो जाडो भएर।
को हो? खालो खालो,
के भनेको सुन न।
जाडोले मरेँ नि।
आफूहरू मात्रै जान्छ, मलाई चाहिँ नलैजाने। फोटो पठाइदियो त्यहाँ। नानी त मर्छ होला जाडोले नै।
ए मरेँ नि जाडोले।
खोल्नु नै आउँदैन त।
तान्नु न, कसरी तान्नु न,
एउटा खोल्ने पनि। ए जाडोले मरेँ म छिटो। छु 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 छु। ओइ आम्मो, के भयो त्यो अनएक्सपेक्टेड जाडो, कसम जिन्दगीमा।
कहाँ छ भनेको एकछिन है।
थाम यो खोल्नु न, जाडो भयो के।
किन खोल्नु फेरि तँ? भित्र बस। अहिले त्यहाँ तल गर्मी हुन्छ नि, फेरि फेरि।
ओ दिदीलाई लिएर जानु एटिएम। ऐ हट, म चढ्छु।
बाहिर ननिस्किएको राम्रै भयो।
तँलाई जाडो फिल भएको छैन?
ए हट्न चल्यो यहाँ मान्छेले जाडोले यहाँ कस्तो भइसक्यो।
यो पकड्न अलिकति। अनि तेरो हातदेखि त्यस्तो गरेर बहिनी।
अब हामीहरू चाहिँ कता भयो ड्राइभर? अब हामी कहाँ जानु हो?
गाइज हामी चाहिँ भेलेटार आइसकेको छौँ। भेलेटारमा यस्तो जाडो छ, यस्तो जाडो कि हाम्रो अब तराईतिर जाडो हुन्छ नि, त्यस्तो त्यस्तो जाडो छ। पक्रिने मान्छेको हात थरथर, पक्रिने मान्छे थर।
लिएर पक्रिन्छु फेरि।
यहाँ हेर्ने एक्टिभ। यहाँ उल्टो उल्टो कता देखाउँछ यार, हेर न कन।
हेलो गाइस, मेरो भाइले घरमा बसी बसी हेरिरहेछ।
ए ए ए ए ए हेलो गाइज, जाडोले मेरो मुटु एकदम कामिरहेछ भाइहरू। सो मेरो भाइ चाहिँ यहाँ घरमा बसी बसी हेरिरहेछ।
मेरो भाइ यहाँ
कसम भाइ यस्तो जाडो छ कि मर्नु लाग्छ कि मुटु कामेर।
Finally guys यसले पक्रिन्छु ल्यान।
छिटो we are in Dhankuta Bheleta. ल यसरी देखा न,
उठाउन म चढौँ।
यस्तो जाडो छ कि यस्तो जाडो। मैले तपाईँले पनि अघि पनि भनेको कि अब थाहा थिएन यस्तो जाडो हुन्छ भनेर, किनभने गर्मी त चढिसक्यो नि त उता तराईतिर त एकदमै गर्मी छ, तर पानी चाहिँ परिरहेको थियो। तर पनि हामीले ज्याकेटहरू चाहिँ ल्याएको छौँ। अहिले चाहिँ अब खासै उता तलतिर झरेपछि चाहिँ त्यस्तो जाडो हुँदैन भन्नुभएको छ। सो गाइज हामी अब एकैचोटि धनकुटा गएर भेट्छौँ।
यहाँ देखा न, मलाई देखा न। ओ हेर क्यामेराम्यान यस्तो भएको छ।
राम्रो धनकुटा गएर भेट्छौँ। सो मेरो यहाँ बहिनीलाई जाडोले यहाँ हेर्नु,
मम्मी गई, पापा गई, जाडो बगलै हमरा गई, केना केना भेलै गई।
तिन ठाउँ गयो, तिन ठाउँमा यही लुगा हो।
म त हाल्दैछु आज भ्लग।
यक्कै के मैले तेरो।
हाल्दे सुषमा दिदी हाल्दे।
साथीहरू यस्तो चिसो छ, यस्तो चिसो छ।
तर चिसो मौसम पनि गाइज मैले चाहिँ कोक खाइरहेको छु। छोड्दिनँ म यो कोक खानलाई, यो मेरो
किनभने हामी तराईको मान्छे हो, त्यही भएर हामीले कोक खान छोड्नु हुँदैन। छैकु खाइराख्नुपर्छ त। देखा देखा कोक।
छन छन बजे रे कोक नाचे रे।
ए सुप्रिया, तैँले यो भिडियो हेरेको छ भने पेमा तिमीहरूलाई रिग्रेट हुनेछ हाम्रो भिडियो हेरेर। अनि स्पेसली हाम्रो कसले
के हो यस्तो बनाएको?
गाइज, मेरो भान्साले पातेको सबैजना उथल पुथल भयो, उथल पुथल।
म यहाँ मर्नु लाग्यो म।
सानो सानो बच्चाको पनि पातको हेर्नु यहाँ पुरा।
नहगेपछि बनाउँदैन।
कति पाप रहेछ त गाइस, हेर्नुहोस्।
यसलाई त पुरा वाक्को।
अलिअलि खोल्नु त।
गाइज, यो चाहिँ तमोर खोला हो। म अलि सक्ने नसक्ने भए पनि मैले छ्यानो भन, तपाईँ त हेलो गाइज भन्नु। मेरो कान त सबै टु गरेछ। गाइज हेर्न, my God, कस्तो ब्युटिफुल जग्गा, my God.
यो पनि डेन्जर भाइरल है। त्यस्तो तमोरको चाहिँ फोटो खिच्छु भने।
यो चाहिँ तमोर है साथीहरू। अब चाहिँ हामीले गुराँस फुलेको देख्छौँ कि एउटा दुइटा भनेको।
के हो यो झुन्ड्याएको?
आमामा, तिला छु। कहाँबाट कहाँ आइपुगिसक्यो साथीहरू हामी। आमामा, कतिवटा डाँडा काटेर आइसक्यो थाहै छैन। सजन सजन होंगे लोग मगन होंगे। वाओ, लंबी हो तेरी उम्र, हम का अरमान है। गाइज हेर्नु, कहाँबाट कहाँ आइपुगिसक्यो थाहै छैन। फर the first time हो हाम्रो चाहिँ यहाँ। खस्दैन।
खोलेर निकाल्यो।
Guys, finally.
के अरे दाइ, धनकुटा त यता भयो होइन?
हजुर।
धनकुटा हिले भनेको यता होइन त?
हजुर सर।
उता हामी उता जाने हो कि तिनजुरे?
होइन, यसै यहाँ तपाईँ यहाँबाट जाने हो हजुर, हिले पुग्ने हो सर।
त्यो त यताबाट हिले पुग्ने हो?
हजुर सर, हिलेबाट मात्रै तिनजुरे जाने बाटो छ।
त्यो त यो माथिबाट, ए तलको बाटो त होइन नि?
होइन, यतै हो।
ए हस् हस्, thank you.
Welcome sir.
Basantapur लेखेको छ नि त यता।
हिले भोजपुर।
So Dhankuta, finally guys, we are in Dhankuta. मेरो आन्टीको त बोलेको बोलेको। गाइज, हामी फाइनली हिले आइसक्यौँ। यहाँ हेर्नु तुम्बाको
लुम्बा चाहिँ।
तुम्बाको उयो पोस्टर। फाइनली हिले आइसक्यो।
होटल हेरौँ न।
मन खराब, मुड खराब।
अनि हिलेमा नबस्ने कहाँ बस्ने अनि?
उता पनि आउँछ।
गाइज, हिले बजार। हिलेमा चाहिँ हामी नबस्ने भयौँ। अब एकैचोटि बसन्तपुर पुगेर मात्र बस्ने भयौँ। सो यो चाहिँ हो हिले बजार। म चाहिँ
के अरे टिकटकमा देख्थ्यो, नाम सुन्थ्यो।
टिकटकमा धेरै नै नाम सुनेको बसन्तपुरको हिले, धनकुटा, तिनजुरे। अब चाहिँ हामी
बसन्तपुर सिधै जाने हो नि त?
फाइनली हामी चाहिँ पुग्नेवालामा छौँ हाम्रो डेस्टिनेसनमा। सो
पक्री, फेरि पक्रिन यो। अलिक अगाडि जान।
नभन्नु त्यस्तो यार, लास्ट आएको त यार। यो चाहिँ हो हिले बजार। स्वर पनि राम्रोसँगले आएको छैन यार। अब चाहिँ एकैचोटि बसन्तपुर पुगेर भेट्नुपर्छ। गाइज, हिलेको 2 नम्बर रोडको भाइरल ठाउँ चाहिँ यही हो।
अब भयो, सक्यो, छैन अरू तेरो चान्स।
यही हो। अँ, यही चौरी हो। अब फुल झक्रिसक्यो नि अहिले। हेर्नु, बादल कस्तो मजाले माथि माथि तैरिरहेछ।
हामी फाइनली आइपुग्यौँ बसन्तपुर।
एकछिन बस्दै नझर्नु।
यहाँ हेर्नु सक्नुहुन्छ लाली गुराँसको शालिग्राम।
जान खोज्छ।
सो अब हामी चाहिँ यहाँ स्टे गर्ने बेलामा छौँ। हालत यस्तो खराब भएको छ, हालत यस्तो खराब भएको छ। आफू म त एकपट्टि टाउको दुखेर फुट्ला जस्तो भएको छ।
झर्नु जानु तपाईँहरू झर्नु। यहाँ त अलिकति हिँड्दा पनि केही फरक पर्दैन।
झर्नु न बब्ता दिदी, भइसक्यो त, अब झर्नु न।
बोल्दाखेरि नजर भन्छ।
गाइस, गुराँसको फुल फुलेको देखिसक्नुभयो तपाईँहरूले यहाँ। गुराँसको फुल होइन, मुखबाट कति फुल निस्क्यो थाहा छैन।
रहेछ कि
सुहाएर त मरिसक्यो।
बसन्तपुरको नाइट।
त्यो अङ्कल थाहा छ, उल्टी आउँथ्यो नि त्यो अङ्कल।